गोजमुमो बिमल गुरुङ खेमाको कालेबुङ जिल्ला समितिमा राजिनामा दिने क्रम अझै बढ्यो। शुभ प्रधानको राजिनामा सार्वजनिक भएको केही घण्टा नबित्दै उपसभापतिद्वय गोपाल रुचाल अनि साङ्गे भोटिया, कार्यालय सचिव प्रेम छेत्री, सहसचिव ज्ञानबहादुर छेत्री, कोषाध्यक्ष Hari Sharma, North East coordinator Sukbahadur Subba लगायत कार्यकारी सदस्यहरू क्रमैले सन्तोष प्रधान, दिलकुमार राई, रविन लोहागुन अनि डिबी तामाङले पद अनि साधारण सदस्यबाट नै राजिनामा दिएका छन्।
आज हामी यसरी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको जम्मै सदस्यवर्ग छौँ र आज हामी यसरी सबै एकबद्ध भएर गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको पक्षबाट राजीनामा दिनलाई आज हामी तयार छौँ। म गोपाल रुचाल, म गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला कमिटीको उपाध्यक्ष हुँ। त्यसरी नै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन मजदुर सङ्गठन केन्द्रीय समितिका मूल सचिव पनि हुँ र आज यो सङ्घारमा आएर हामी राजीनामा दिने पक्षमा लागेका छौँ र मेरा सबै साथीहरू पनि छन्। विशेष गरी 2007 देखि नै हामी गोर्खा जनमुक्ति मोर्चामा जडित थियौँ र हामीले धेरै सङ्घर्ष गर्दै आयौँ, काम गऱ्यौँ र 2017मा फेरि पनि जुन आन्दोलन भयो त्यो आन्दोलनले हाम्रा धेरै साथीहरू पलायन हुनु पर्यो, त्यो धेरै साथीहरू विस्थापित भएर गए, धेरै दुःख हाम्रो पार्टीका कार्यकर्ताहरूले सहनु पर्यो, नेतृत्वमा हुनेहरूले सहनु पर्यो र पनि हामी गोर्खा जनमुक्ति मोर्चामा अडिग भएर फेरि पनि ग्राउन्ड जिरोमा बसेर पार्टीलाई यथावत रूपमा बचाएर राख्ने काम हामीले गरि नै रह्यौँ र त्यो कामहरू गर्दा हामीले धेरै सङ्घर्ष पनि गर्नु पर्यो। तर पनि हाम्रा धेरैभन्दा धेरै साथीहरू आफ्नो परिवारहरू सँगसँगै अध्यक्ष महोदय स्वयं विस्थापित भएर जानु पर्यो सम्पूर्ण परिवारको साथमा र उहाँहरू फर्केर आउनुभयो अहिले र फर्केर आउँदा हामी खुसी भयौँ, किनभने जम्मैको त्यो नैतिक अधिकार हो आफ्नो घर फर्की आउने अभियानमा उहाँहरू लाग्नुभयो र त्यो आफ्नो फन्डामेन्टल राइट्स पनि हो कि मान्छेले आफ्नो जन्मभूमिमा आउनुपर्छ, वासभूमिमा आउनु पाउनुपर्छ, यो उनीहरूको राजनीतिक अधिकार पनि थियो। र आज जम्मै ती विस्थापित साथीहरू घर फर्किन सक्षम बने र घर फर्केर आफ्नो आफ्नो कार्यक्रममा लागेका छन् र अहिले धेरै नेतृत्वहरू छन् जसले गोर्खा जनमुक्ति मोर्चालाई सम्हाल्न सक्छन् र सक्षम छन्। तर हामीले अहिले देख्यौँ, हामीले देखेअनुसार अब हो नेतृत्वहरूको राजनैतिक एउटा आफ्नो आफ्नो सोच पनि थियो र कति गाह्रो कामहरू पनि थियो, तर वर्तमानमा गएर कता कता हामीले देख्यौँ हामी जुन भावना लिएर अडिग भएर बसेका थियौँ, अब आउँदो दिनमा गोर्खा जनमुक्ति मोर्चाले निश्चय नै पहाडको जनताको सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खा जातिको समस्याको समाधान गर्छ भन्ने कुरामा हामी अडिग थियौँ। तर आज हामीले आयौँ र यो वर्तमान घडीमा त्यो हाम्रो समस्या समाधानको बाटोहरू ओझेल पर्दै गरेको हामीले देख्यौँ। त्यसले गर्दाखेरि पनि आज हामी यो राजीनामा दिएर अब जहाँ हाम्रो समस्याको समाधानको बाटोहरू हामी देख्छौँ त्यहाँ बसेर फेरि पनि जनताको इच्छा र आकाङ्क्षालाई अघि बढाउन सक्षम बन्न सक्छौँ कि भन्ने सङ्कल्प लिएर आज हामी यो सङ्घारमा छौँ।
हजुर, मतलब तपाईँहरूले अहिले नै चाहिँ तपाईँहरूलाई यो अहिलेको यो जुन चुनावको मुखमा चाहिँ किन रियलाइज भएको? योभन्दा अलिकति अगाडि पनि समय पिरियड थियो होइन, त्यतिखेर चाहिँ तपाईँहरूले मतलब यस्तो निर्णय किन लिन सक्नु भएन?
होइन, हामीले सोच्दै आएका थियौँ, निर्णय पनि लिँदै थियौँ, तर कहाँ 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 गएर अब यो निर्णयलाई हामीले अघि सार्न सकेका थिएनौँ, किनभने हाम्रो मुद्दा चाहिँ मर्दैन होला भन्ने हामीले सोचेका थियौँ।
वर्तमान समयमा विमल खेमा त्याग्नु भनेको तपाईँहरूले कता न कता तृणमूलसित पनि विमुख हुनै हो। भनेपछि रहेको अहिले राजनैतिक दल भनेको भाजपा नै हो, अहिले एउटा अप्सन भनेको। भनेपछि तपाईँहरू पनि भाजपातिर नै जाने सङ्केत हो।
भाजपामा अहिले हामी सोझै भन्न सक्दैनौँ, अहिले वर्तमान अहिले घरि मात्रै हामी राजीनामा दिँदैछौँ र राजीनामा दिइसकेर हामी सोच्छौँ हामीले जसको भोलिको इलेक्सन मेनिफेस्टोमा, भोलिको यो इलेक्सन मेनिफेस्टोमा पहाडको जनताको हितमा, पहाडको जनताको समस्या समाधानको लागि हामी जुन सङ्घारमा छौँ अहिले गोर्खा जाति, त्यो गोर्खा जातिको इच्छा र आकाङ्क्षालाई जसले समेटेर आफ्नो राजनैतिक चुनावी मेनिफेस्टोभित्र हाल्छ त्यो दलमा हामी संलग्न भएर काम गर्नेछौँ।
त्यो दल चाहिँ राजनैतिक जुन दल भन्नुहुँदैछ क्षेत्रीय हुन्छ कि तपाईँको राष्ट्रिय स्तरको दल हुनेछ?
राष्ट्रिय पनि हुनसक्छ, क्षेत्रीय पनि हुनसक्छ, किनभने जसले हाम्रो समस्याको समाधानको बाटो खुल्ला राख्छ।
उपसभापति जिल्ला समिति उहाँ साङ्गे भोटिया उपसभापति हुनुहुन्छ। त्यसरी नै दिलकुमार राई कार्यकारिणी सदस्य जिल्ला समिति, ज्ञानबहादुर छेत्री उहाँ कार्यालय एसिस्टेन्ट सचिव, यहाँ देवी राई सदस्य, हरि शर्मा एसिस्टेन्ट ट्रेजरर हुनुहुन्छ। म स्वयं अफिस सेक्रेटरी, सन्तोष प्रधान उहाँ executive member, Rabin Lagun executive member अनि हाम्रो सुखबहादुर राई एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। जिल्ला समिति सबै हामी सायद उहाँ साथसाथै उहाँ नर्थ इस्ट कोअर्डिनेटर पनि हुनुहुन्छ। आज हामी सबैजना बिमल खेमाबाट रेजिग्नेसन गरेर गर्दैछौँ।